दैलेख सडकखण्डमा हायस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सुर्खेतबाट दैलेखतर्फ जाँदै गरेको भे 1 ज 1029 नम्बरको हायस गुराँस गाउँपालिका 4 मंग्रामा दुर्घटना भएको हो। दुर्घटनामा परी 3 जनाको घटनास्थलमै मृत्यु भएको र अन्य 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। प्रहरीका अनुसार रानीमत्ता प्रहरी चौकीबाट गएको प्रहरी टोलीले स्थानीयको सहयोगमा घाइतेको उद्धार गरिरहेको छ। मृतक र घाइतेहरूबारे थप विवरण आउन बाँकी छ। यसबीचमा हामी थप जानकारी लिन्छौँ। हामीसँग यति बेला दैलेखका जिल्ला प्रहरी प्रमुख हरि ओलीज्यू जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
दैलेखको दुर्घटनाबारे हामीले अहिलेसम्म 3 जनाको मृत्यु भएको र 13 जना घाइते भन्ने समाचार प्राप्त गरेका छौँ। अब यहाँसँग एकिन तथ्याङ्क विवरण के छ आजको बिहानको दुर्घटनाबारे?
त्यही हो, अहिलेसम्म 3 जनाको मृत्यु भएको र 7 जना थियो पहिला, पछि 13 जना, अहिले 13 जना चाहिँ घाइते भएको अवस्था छ। घाइतेहरूलाई अहिले घटनास्थलबाट माथि बाटोमा ल्याएर सुर्खेततर्फ थप उपचारको लागि पठाइएको छ। र 3 जनाको चाहिँ 2 जना पुरुष 1 जना महिलाको शनाखत गर्ने काम गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखबाट इन्सपेक्टर साहबको कमान्डमा टोली 10 जनाको टोली त्यहाँ घटनास्थल पुगेको छ। अहिले थप विवरण उहाँको घाइतेको अवस्थाको सन्दर्भमा सुर्खेत पुगिसकेपछि मात्रै थाहा हुन्छ।
हुन्छ ओली सर, अब जस्तो जुन स्थानमा दुर्घटना भएको हो नि त्यो स्थानमा चाहिँ सडकको अवस्थाको कारणले दुर्घटना भएको हो अथवा यात्रुको चाप बढी थियो सवारी साधनभित्र, यो कारणबारे चाहिँ केही जानकारी छ कि छैन?
अब यो पक्कै पनि यो त्यो ठाउँमा अलिकति सडक को अवस्था त ठिकै छ, त्यो हेर्दाखेरि अब बाटो बिग्रिएको अवस्था त छ। सबै दैलेख सुर्खेत दैलेख सडक खण्डको धेरै ठाउँहरूमा बाटो चाहिँ बिग्रिएको छ, तर पनि त्यो घटनास्थलको अवस्था सडककै कारणले हो अथवा अन्य यात्रुको चाप पनि धेरै देखिँदैन। 13 जना र 3 जना भनेपछि 15-16 जनाको क्षमता भएकै गाडी हो त्यो फोर्स गाडी भन्ने। त्यसले गर्दाखेरि यात्रुको चाप पनि होइन, के कारणले हो अब चालक हामीले खोजिरहेका छौँ। चालक आइसकेपछि र त्यहाँको स्थानीयसँग बुझ्दाखेरि यो दुर्घटना नै भएको देखिन्छ।
चालक आइसक्न भन्नाले चालक फरार भएको अवस्था हो अथवा प्रहरीकै नियन्त्रणमा हुनुहुन्छ, के छ?
छैन, चालक अहिले घटनास्थलबाट फरार भएको अवस्था छ। हाम्रो खोजी कार्य जारी छ। अब यो हामीले खोजिरहेका छौँ र छिटै पक्राउ पर्ला।
हुन्छ, हस्, धन्यवाद ओली सर यहाँलाई जानकारीको लागि। दैलेखबाट जिल्ला प्रहरी प्रमुख हरि ओलीज्यू यतिखेर हामीसँग जोडिनु भएको थियो। दैलेखकोमा सुर्खेतबाट दैलेखतर्फ जाँदै गरेको भे 1 ज 1029 नम्बरको टाटा हायस दुर्घटनामा पर्दा 3 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएको समाचार हामीलाई प्राप्त भएको छ र चालक भने अहिलेसम्म फरार रहेको अवस्था छ। प्रहरीले चालकको खोजी गरिरहेको छ भने दुर्घटनामा मृत्यु र घाइते भएकाहरूलाई उद्धारको क्रम जारी राखेको छ।